नमस्कार, यहाँहरूलाई आठ खबर अपडेट्समा स्वागत छ। म प्रशंसा खनाल। आदरणीय दर्शकहरू, कृपया एकचोटि यो पोस्टर हेर्नुहोस् त। चिन्नुभयो? सायद चिन्नु भएन होला। तपाईका जानकारीका लागि यी कलाकार हुन् सौगात मल्ल। चलचित्र बलिदानको पोस्टरमा सौगात मल्ल हुन् भनेर छुट्याउन नै नसकिने गरी सौगात मल्ल प्रस्तुत भएका छन्। चलचित्र बलिदान दशैंको फुलपातीको दिनदेखि रिलिज हुँदैछ र यसको प्रचार पनि सुरु भइसकेको छ। निर्माण घोषणा भएको बेलादेखि नै चर्चामा रहेको यो चलचित्रको उत्साह अझ बढेको छ, विशेष गरी समीर भट्टको सामेल हुनुका कारण। निर्देशक सन्तोष सेन प्रचारका लागि कहिल्यै पछि हट्दैनन् र समीरको सहभागिताले अहिले सिनेमाको चर्चा अझ व्यापक बनाएको छ। रिलिज हुन अझै 4 महिना बाँकी रहँदा समेत सन्तोषले गत केही महिनादेखि यसका लागि सक्रिय रूपमा प्रचार गर्दै आइरहेका छन्। समीरको जन्मदिनमा प्री टिजर रिलिज गरिएको थियो भने निर्माण घोषणा गर्ने क्रममा चलचित्रको घोषणा भिडियो पनि सार्वजनिक गरिएको थियो। अहिलेसम्म सौगात मल्लको पहिलो लुक सार्वजनिक भइसकेको छ। निर्देशक सन्तोष सेनले सौगातको एक्सन लुक्सलाई देखाउँदै पोस्टरमा उनलाई नयाँ ढङ्गले प्रस्तुत गरेका छन्। कपाल, दारी, बुलाकी, चस्मा, गम्छा, कालो पोसाक र हातमा खुँडा लिएर बदला लिने मोड देखिएका छन्। यो पोस्टरले दर्शकमाझ उत्सुकता जगाएको छ, तर यही पोस्टरमा सौगातको वास्तविक पहिचान सहजै थाहा नहुने गरी लुक्स परिवर्तन गरिएको छ। सन्तोष सेनले यो साँच्चै सौगात नै हुन् भन्नेपछि मात्रै श्रोताहरूले विश्वास गरेको हुन सक्छन्। केहीलाई त यो अर्कै अभिनेता हुन सक्छ जस्तो लागेको पनि हुन सक्छ। यद्यपि क्यारेक्टर, लुक्स र अभिनयमा चुनौती दिने सौगात नै हुन् भन्ने कुरामा कुनै भुल छैन र कम्तीमा केही हदसम्म सौगातको पहिचान स्पष्ट भए अझ राम्रो हुन्थ्यो भन्ने प्रतिक्रिया पनि आएको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताले पनि उनी सौगात नै हो भनेर चिन्न सक्नुभयो भने अझ स्वागत योग्य हुन्थ्यो भन्ने कुरा व्यक्त गरिरहेका छन्। फिल्म बलिदान आशा गरौँ कि दर्शकमाझ व्यापक सफलता पाओस्। यस फिल्मलाई आशुसेन फिल्म्स प्रालीले प्रस्तुत गरेको हो र यसमा समीर भट्ट र सौगात मल्लसँगै अर्पण थापा, रिचा शर्मा, कविता राई, हेमन्त बुढाथोकी, प्रेम पुरी लगायतको अभिनय छ। अब कुरा गरौँ महानायक राजेश हमालको। महानायकको महान यात्रा राजेश हमाल 61मा उहाँलाई आज पर्न गएको जन्मदिनको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। राजेश हमालले करिब 4 दशकदेखि अभिनय क्षेत्रमा उल्लेखनीय योगदान दिइरहनु भएको छ। उनको जोस र उमङ्ग अहिलेसम्म यथावत छन्। उनी हाल 61 वर्ष पुगेका छन् र आज सोमबार उनका लागि विशेष दिन हो। उनको 61औं जन्मदिन उत्साहपूर्वक मनाइँदैछ। शुभचिन्तक, प्रशंसक र साथीहरूले बिहानकै समयमा नै सामाजिक सञ्जाल मार्फत शुभकामना दिइरहेका छन्। फिल्म युगदेखि युगसम्मबाट आफ्नो अभिनय यात्रा सुरु गरेका हमालले पछिल्लो पटक नरसिंह अवतार फिल्मको प्रदर्शन गरिरहेका छन्। मात्र यसबाट सीमित नहुँदै उनले सङ्गीत, भिडियो, विज्ञापन र चलचित्र क्षेत्रमा पनि व्यापक रूपमा काम गरिरहेका छन्। 200 भन्दा बढी फिल्ममा भूमिका निर्वाह गरी महानायकको उपाधि पाएका उनी समय समयमा सामाजिक क्षेत्रमा पनि सक्रिय देखिएका छन्। कलाकारिता बाहेक उनको अर्को रुचि पनि सबैका लागि उत्सुकताको विषय बनेको छ। उसै प्रेरणाले उनी आफ्नो जीवनका विभिन्न पाटोलाई समेटेर जीवनी पुस्तक तयार गरिरहेका छन्। यसमा उनको बाल्यकाल, हुर्काई, फिल्म यात्रासँगै उनीसँग सम्बद्ध सामाजिक, राजनैतिक र दार्शनिक दृष्टिकोणहरू समावेश गरिने बताइएको छ। उनले विश्वास गर्छन् यो पुस्तक सार्वजनिकका लागि आकर्षक सामग्री बन्नेछ। हस्त आजलाई आठ खबर अपडेट्स यति नै। म प्रशंसा यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।